एकाबिहानै चीन बाट आयो नसोचेको खुशिको खबर। चिनले नेपाललाई दियो यति ठूला विद्युतीय बसहरू। नेपाललाई अबको केही वर्षमा कायापलट गरेर देखाउने चिनिया पक्षको खुलासा। चिनले अत्यन्त मात्रामा दिल खोलेर नेपाललाई सहयोग गर्दै केपी ओली प्रधानमन्त्री भएसँगै नेपाल र चीन बीचको सम्बन्ध यसरी अगाडि बढ्यो। भारतमा भने खैला बैला।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुशिको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरी सारा नेपालीसम्म पुर्याउनका लागि यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त रहेका छौँ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालको साझा यातायातले चिनिया कम्पनीबाट विद्युतीय बस खरिद गर्ने भएको छ। साझा यातायात प्रणालीले 40वटा विद्युतीय बस चिनिया कम्पनी CHTC किनवेनसँग खरिद गर्ने भएको छ। साझाले मार्च 26मा आह्वान गरेको अन्तर्राष्ट्रिय टेन्डरमा 9वटा कम्पनीले आवेदन दिएकोमा CHTC company छनौट भएको नेपाल खबर अनलाइनले लेखेको छ। साझा यातायातका अध्यक्ष कमलमणि दीक्षितले बस खरिदको प्रक्रिया अगाडि बढेको समेत जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिलो चरणमा 3वटा विद्युतीय बस आइपुगेको बताउनु भएको छ। 4 महिनाभित्र ती विद्युतीय बस नेपाल आइपुग्ने समेत बताउनु भएको हो। साझा यातायातका अनुसार कर बाहेक एउटा बस खरिदका लागि 1 करोड 5 लाख रुपियाँ पर्ने पनि जनाइएको छ। कर, चार्जर र 5 वर्षको मर्मत खर्चसहित प्रति बस 1 करोड 52 लाख रुपियाँ लाग्ने समेत अन्दाज गरिएको छ। यो मूल्य भनेको साझाको प्रारम्भिक अनुमानभन्दा 27% कम हो। अध्यक्ष दीक्षितले 9वटा कम्पनी मध्ये सबैभन्दा कम कबोल गर्ने कम्पनीलाई विद्युतीय बस खरिद गर्न लगाइएको पनि बताउनु भएको छ। 9वटा कम्पनीमा 3वटा सर्ट लिस्टमा परेका थिए, दीक्षितले भन्नुभयो। BYD short लिस्टमा परेको पनि उसको मूल्य धेरै हुँदा CHTC कम्पनीसँग छनौट भएको पनि उहाँले बताउनु भएको छ। नेपालको साझा यातायातले चिनिया कम्पनीबाट विद्युतीय बस समेत आदान प्रदान गर्ने काम भएको बताउनु भएको हो। चरणबद्ध रूपमा विद्युतीय बस खरिद गरेको र सञ्चालनमा ल्याउने गरेको बताउँदै दीक्षितले सरकारले त्यसका लागि सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। साझाले पहिलो चरणमा 61 करोड लागतमा 40वटा बस खरिद गर्न लागेको छ। CHTC किनबेच र त्यसका लागि कम्पनी नाचिङ अटोमोबाइल्स कम्पनी छनौट भएर बस खरिद प्रक्रिया अगाडि बढाइएको पनि बताइएको छ। साझाले 4 महिनाभित्र 3वटा बस नेपाल ल्याइसकेको छ भने 4 महिना अवधिमा अन्य बसहरू नेपाल ल्याएर परीक्षण गर्ने काम भइसकेको छ। सम्झौता अनुसार एक पटक फ्याक्ट्री चार्ज गर्दा 200 किलोमिटर गुड्छ भने बस 161 किलोवाट पर आवरको ब्याट्री जडान गरिएको छ, जुन 4 घण्टामा चार्ज हुने गर्दछ। नेपालमा यसअघि नै CHTC बस दिगो नेपाल प्रणालीले भित्र्याएको छ। कम्पनीले CHTC 2वटा नेपाली सडकमा परीक्षण गुण एयरलाइन्सलाई बिक्री गरेको कम्पनीले जनाएको छ। साझाले खरिद गरेको विद्युतीय बसको सर्भिसिङ दिगो नेपालले नै गर्ने कम्पनी CEO Deepak थापाले बताउनु भएको छ। दिगोले बिक्री गर्दै आएको गाडीको नै साझाले खरिद गर्ने भएको हो, थापाले भन्नुभयो। ड्राइभर सहित 27 सिटे बस साझाले खरिद गर्न लागेको उहाँले बताउनु भएको छ। थापाका अनुसार एक पटकको फुल चार्जमा बस 350 किलोमिटरसम्म गुड्न सक्दछ। साझाले खरिद गर्न लागेको बसमा चार्जर र CHTCले नै उपलब्ध गराएर पनि स्ट्यान्ड साझा आफैले राख्नुपर्ने बताइएको छ। साझा यातायातले आफ्नो पार्किङ क्षेत्रमा चार्जिङ स्टेसन राख्नेछ।
साझाका अध्यक्ष दीक्षितले भन्नुभयो, सबै ठाउँमा साझा आफैले गर्न सक्दैन। चार्जिङ सेन्टरका लागि सरकारले पनि पहल गर्नुपर्ने र सरकारले साथ दिए नेपालमा विद्युतीय गाडीहरू गुड्ने उहाँले बताउनु भएको छ। सरकारले विद्युतीय बस खरिदका लागि भन्दै साझामा 3 अर्ब सेयर लगानी गरेको छ। साझाले 300 वटा विद्युतीय बस हाल साझाले 71 वटा ठूला बस सञ्चालन गर्दै समेत आएको छ। साझाका अनुसार नेपालमा नै विद्युतीय बस ल्याउन सकियो भने नेपालमा पेट्रोलियम पदार्थको मूल्य घट्ने र छिमेकी राष्ट्र भारतमा पेट्रोलियम पदार्थ आयात गर्न नपर्ने समेत बताउनु भएको हो। नेपालमा पेट्रोलियम पदार्थबाट अर्बौं खर्बौं रुपियाँ बाहिर जाने गरेको र त्यसलाई निर्क्योल रूपमा न्यूनीकरण गर्न सके नेपालको दिगो विकास हुने पनि बताउनु भएको छ। पछिल्लो समय उहाँले थप्नुभयो, पछिल्लो समय नेपालको दैलेख जिल्लामा पेट्रोलियम पदार्थ अन्वेषण भइरहेको छ। यदि उक्त अन्वेषणको काम सफल भयो भने हामीले इलेक्ट्रिक गाडी चलाएर नेपालमा भएको पेट्रोलियम पदार्थ अन्य देशहरूलाई बेच्न सक्छौँ, उहाँले भन्नुभयो। विद्युतीय बस खरिद गर्नका लागि 3 अर्ब सेयर सरकारले समेत लगानी गरिसकेको छ। साझाले 61 करोड लागतमा 40वटा बस खरिद गर्न लागेको हो। CHDC किनमेन नानसिङ अटोमोबाइल कम्पनी छनौट गरेर बस खरिद प्रक्रिया अगाडि बढाएको र केही बसहरू काठमाडौँ आइसकेको पनि बताइएको छ। काठमाडौँ आएका बसले राम्रो सेवा सुविधा दिइरहेकाले यस बसले अन्य सेवा सुविधा थप मजबुत हुने पनि बताइएको छ। नेपालमा विद्युतीय सवारी साधनहरू कम हुँदा पेट्रोलियम पदार्थको मूल्य बढेको पनि बताइएको छ। नेपालमा विद्युतीय सवारी साधनलाई बढाउँदै लानुपर्ने र पेट्रोलियम पदार्थका साधनहरू घटाउँदै लानुपर्ने विज्ञहरूले बताउन थालेका छन्। यसरी नै चिनिया सरकारले नेपाललाई दिएका यी बसहरू अत्यन्तै फलदायी हुने पनि उनीहरूले बताएका छन्। चीन नेपाल मित्र राष्ट्र मात्र नभएर चिनले नेपालका सम्पूर्ण दुःख सुखमा साथ दिँदै आएको छ। असल छिमेकीको एउटा अभिभावकत्व निभाउँदै आएको चिनले नेपालका सम्पूर्ण समस्याहरू आफ्नै भएर हल गर्न पाउँदा अझै खुसी हुने पनि बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालका समस्याहरू आफ्नै समस्या भएको र नेपाल दुःखमा पर्दा आफूले सहयोग गर्न पाउनु नै सबैभन्दा ठूलो कुरा भएको उनले बताएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोजनी सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।